Hey guys, good morning, welcome back to my new day, new vlog. So अहिले चाहिँ बिहानको लगभग लगभग 6:30 भइसक्यो। म चाहिँ भर्खर उठेछु होइन। हिजो राति चाहिँ निन्द्रै लागेन क्या, 1-2 बजेसम्म निन्द्रै नलाग्यो, सुत्यो। अहिले निन्द्रै पुगे जस्तो छैन। त्यही हो साथीहरू, आजको चाहिँ दिनचर्या चाहिँ म तपाईँहरूलाई सबैलाई देखाउँछु। कृपया भिडियोको अन्तिमसम्म रहनु होला र हेर्नु होला पनि है त। ल गाइज, म चाहिँ अहिले चाहिँ चट्ट लिफ्टमा छिरिसकेको छु। मुख पनि धोएँ होइन, बिहान बिहान लगभग लगभग अब 7 बज्न लागिसक्यो त, ढिलो उठ्यो। र यहाँ म माथि छतमा जाँदैछु। ल भ्यू देख्न सक्नुहुन्छ साथीहरू, बिहान 6:30 बजेको यहाँको भ्यू यस्तो छ। यहाँ चाहिँ के हो, पानी फुल भएर रहेछ। पानी फुल भएर भरिएर यसरी खस्छ माथिबाट। ए साथीहरू, हावा चाहिँ यस्तो जोडको लाग्यो कि यस्तो हावा जोडको। लाइट चलाउने, लाइट बाल्ने काम यस्तै छ हाम्रो दिनचर्या चाहिँ यस्तै हो। यो सिँढीहरूमा झाडु पोछा गर्ने, कामसाम गर्नु पऱ्यो। काममा के अब जानुपर्छ। अब चाहिँ ल ढक्क लगाएर बाइक साइक धुनुपर्छ, कार सार धुनुपर्छ। ल मैले चाहिँ पुरा बाइकहरू क्लिन गरेर, पार्किङ सार्किङ क्लिन गरेर टिलिक्क टल्काइसकेँ होइन। मैले चाहिँ सब कामसाम टिलिक्क टल्काइवरिकन सबै सक्यो। फेरि गाडी धुन जानुपर्ने हुन्छ एउटा गाडी। एकछिन बस्नु पऱ्यो 5 मिनट। एउटा गाडी धुन जानुपर्ने हुन्छ, पर गाडी एउटा त्यो धोएर आउँछु। एउटा गाडी थियो यो धुन्थेँ, 300 रुपियाँ दिएको। कुनै दिन सफा हुन्छ नि त, कुनै दिन अफिस गयो भने सफा हुन्छ, अनि त्यो दिन साफ नगरेको दिन के भने आज साफ नहीं किया क्या, आज ना साफ नहीं किया क्या भन्ने क्या सधैँ। पहिलेदेखि नै हो रोक त रोक भनिरहेको थिएँ। एक दिन चाहिँ भनिदिएँ यसलाई, झगडा भइगयो यसको र मेरो दह्रो। अनि त्यहाँबाट मैले त्यो बाइक चाहिँ क्लिन गर्न छोडिदिएँ। अलि कराउने मान्छेको त छोडिदिने हो कि, सहने होइन। ए कति कराउँछ नि यार, 300-400 दिए भने कतै धेरै नै दिए जस्तो गरेर पुरा चाहिने चाहिँ राम्रो यिनीहरूलाई दिनमा चाहिँ एकदम कम हो। क्लिन एन्ड स्विट गर्नु पऱ्यो। पहिला आफ्नो बिल्डिङ चाहिँ साफ गर्नु पऱ्यो। बिल्डिङ सिल्डिङ साफ गरेर चट्ट लाएर झाडु साडु लगाएर पोछा सोछा लगाएर बाइक साइक धोएर क्लिन गरेर त्यसपछि बल्ल बाहिर। लो गाइज, फाइनल्ली कार सार धोएर आइसकेँ म चाहिँ। अब उज्यालो भइसक्यो, लाइट बाइल। लो गाइज, कामसाम सकियो, टक्क लाएर फ्रेस भइयो। अब फ्रेस फ्रेस भएर रुममा कामसाम अब सबै सक्यो। अब के गर्ने, बस्ने। अब दिउँसोको एकैचोटि काम छ। फ्रेस फ्रेस भएर मुखसुख बल्ल धोइयो। बिहान उठेको मान्छे अहिले चाहिँ मुख धोइयो। ल देख्न सक्नुहुन्छ गाइज, रेडी भइसकेको छ आँप, यता रोटी, यता चाहिँ सब्जी रोटी, यता चाहिँ टक्क लाएर म्यागी बन्दैछ। यो हाम्रो बिहानको नास्ता चाहिँ रेडी भइसकेछ। ल नास्ता सास्ता खाएर अब टक्क लाएर चाहिँ बसिरहेको छु। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि दिउँसोको लागि फेरि 1 बजेको लागि खानासाना बनाउनु पऱ्यो। बुढी चाहिँ काममा गइसकेको छ, आएर नास्ता सास्ता खाएर नास्ता सास्ता बनाउँछु। अनि नास्ता सास्ता खायो, त्यहाँबाट पल्ट्यो, आराम गऱ्यो, मोबाइल चलायो, मोबाइल छाड्यो, फेरि उठ्यो र त्यहाँबाट के गर्ने त अब भनेपछि खाना बनाउने, दिउँसोको लागि खाना बनाउनु पऱ्यो। अब एउटा काम छ, 11:30 बजीतिर जान्छु। 11:30 बजी गएँ, लगभग लगभग 2 घन्टा त्यो काममा लाग्छ। त्यो काम पनि अब कस्तो हो भनेपछि मजाले गर्नुपर्छ क्या, राम्रोसँग चाहियो। अन्त अब यो काममा राखेका मान्छेले जसले पनि पैसा तिरिरहेको छैन होइन, काम त राम्रोसँग गरिदिनुपर्छ। यस्तै छ बेङ्गलोरको अवस्था, हाम्रो परदेशी जिन्दगी होइन, दुःख गर्नुपर्छ, कमाउनुपर्छ, जमाउनुपर्छ। अब चाहिँ हाम्रो चाहिँ डेली भ्लग आउँछ, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन, गर्नुभएको छैन भने, यदि भिडियो मनपर्छ भने होइन, होइन भने तपाईँलाई जरुरत छैन, नगर्दा नि हुन्छ, हेरेर स्किप गर्दा नि हुन्छ, त्यो तपाईँहरूको मर्जी। मेरो छोरी चाहिँ टक्क लाएर हाई गरिदियो बाबु। ऊ पनि नास्ता सास्ता खाएर टक्क मोबाइलमा बिजी छ। बिहान बिहान चाहिँ एउटा घटना घट्यो कि यहाँनिर है, टक्क लाएर ल पानी पनि आएको छ यहाँ हेऱ्यो, यहाँ मुसा मरेको क्या, बड्डो भयो नि त हिजो त्यहाँ यस्तो पिँढी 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 गरिरहेको थियो। अनि त्यहाँबाट ठ्याक्क त्यहाँनिर रहेछ, कुनै गाडीले हानिदियो क्या, सट्ट मऱ्यो। बिहान धोका दुइटा बाइक, स्कुटी बाइकहरू गइसक्यो। यस्तो छ हाम्रो अवस्था।
यो डब्बा के गर्नुहुन्छ भने कचराका डब्बा, अनि हेर्नु कचराको डब्बा यसरी यहाँ राख्नुपर्छ, एउटामा वेट एउटामा ड्राई। यो वेट र ड्राई अलग अलग गर्न नआउने, त्यो कचरावालालाई उही लैदिन्न क्या। कसले मलाई फुल दिएर गयो यार साथीहरू, भित्र बुढाबुढी बसेको थियो नि त, त्यही भएर बुढी छ भने थाहा भएर होला बाहिरै प्रेमको सङ्केत दिएर गए। This is the next day guys. So हामीले चाहिँ फाइनल्ली खानासाना खाइसकेका छौँ, मासु सासु मटन सटन। हिजो चाहिँ मटन सटन लिएर टक्क ल्याएर टिकटक बनाउने रे, अब टक्क लाएर छततिर टिकटक सिकटक बनाउन जान्छौँ। ल म पनि अब कपडा सपडा लगाएर रेडी हुन्छु। रेडी भइसकेको छन् कपडा सपडा लगाएर हेर्नु नि। सो आज चाहिँ सन्डे हो नि त हो, टक्क लगाएर खानासाना खाइयो। अब टक्क लगाएर माथि आएर एकछिन भिडियो सिडियो बनाइन्छ। कपडा सपडा लगाउनु पऱ्यो, टी सर्ट लगाउनु पऱ्यो, वाच लगाउनु पऱ्यो, फोटो एक दुई क्लिक हान्नु पऱ्यो। बाबु जानेस् नै फोटो खिच्न माथि।
कहाँ जाने? ठिकै छु। फोटो खिच्ने रे।
लो गाइस, मेरो चाहिँ प्लानिङ चेन्ज, म चाहिँ केही पनि नबनाउने भएँ, न टिकटक न भिडियो न फोटो, कपडा चाहिँ लगाएन। त्यो चाहिँ रेडी भइसकेछन्। ल जाउँ। सर्ट त हालौँ काँधामा, एउटा फोटो चाहिँ खिच्नु पर्ला।
लगाउन मेरे।
हाफ सर्ट चाहिँ काँधा हालेर लगाएर जानु पऱ्यो। कलाएर हावा लाएर खतरा छ क्या बाहिर छ मौसम। नै बाबु तिमी वाच लगाउने माथि गएर लगाउला ठिकै? चुरी खै? के माथि? सब रेडी भएर फोटो खिच्न तर्खर भिडियो। ल गाई छतमा आइएको। यस्तो हावा छ, यस्तो हावा छ, यो यस्तो हावामा के फोटो भिडियो राम्रो होला, त्यो पनि अलिअलि खिचेको छ। अब चाहिँ लाग्यो रुमतिर। यो भयो साँझमा 5-6 बजे पछिबाट हो क्या क्यामेरा खिच्ने हो टक्क लाएर। सो गाइस सन्डे पनि मनाइयो, खाना पनि खाइयो। अब म यो भ्लगलाई यही अन्त्य गर्छु। मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को भ्लगमा भेटौँला। अहिलेलाई छुट्टिन्छु।